नेपाली नर्सहरूको व्यथा। धुलो उडेको बाटो हुँदै एक पुरानो टेम्पोले हस्पिटलतिर गइरहेको थियो। त्यही टेम्पोमा थाकेको अनुहार लिएर बसिरहेकी थिए माया गुरुङ, बागलुङकी एउटी नर्स। अनुहारमा मास्क लगाएकी थिए, तर उसको आँखाले धेरै कुरा बोल्थे, अनिद्रा, तनाव र कामको थकान। माया सानैदेखि डाक्टर वा नर्स बन्ने सपना देख्थी। बुबा बाहिर काम गर्नुहुन्थ्यो, आमा बारीमा। स्कुलमा पढ्दा उहाँहरूले जति सकिन्छ सहयोग गर्नुभयो। गाउँमा कोही बिरामी परे उसले औषधि मिलाइदिन्थे, नजिकको प्राथमिक स्वास्थ्य केन्द्रसम्म लैजान्थे। म नर्स बन्छु आमा, सबैको सेवा गर्छु, उसले बाल्यकालमा भन्ने गर्थे। त्यो सानोको सपना पूरा भयो। 3 वर्षको डिप्लोमा सकेपछि उसले काठमाडौँको एउटा प्राइभेट हस्पिटलमा काम पाई। तर सपना पूरा हुँदा पनि दुःख झन गहिरो हुँदै गयो। मायाले काम गर्न थालेको 5 वर्ष भइसक्यो। मासिक तलब अझै पनि 15,000 रुपैयाँ। त्यो पनि समयमा आउँदैन। ड्युटी त 12 घण्टाको, कहिलेकाहीँ 24 घण्टा पनि, तर तलबले कोठा भाडा, खाना, लुगाफाटा केही पुग्दैन। उदास स्वरमा उसले भनिन्, हस्पिटलमा बिरामीहरू आए पनि नर्सहरूको कामको मूल्य भने कहिल्यै दिइँदैन। डाक्टरलाई सबै धन्यवाद, नर्सलाई हामीलाई वास्ता छैन भन्ने नजर। उसले साथीहरूलाई फोन गर्दा कोही अस्ट्रेलिया पुगेका छन्, कोही क्यानाडामा। विदेश जाउँ जस्तो लाग्छ, तर घरमा आमा एक्लै हुनुहुन्छ। म गएँ भने कसले हेर्छ, उसले मुटु दुखाउँदै भन्छे। काठमाडौँको त्यो अस्पतालमा करिब 25 जना नर्सहरू छन्। सबैको पीडा उस्तै, कम तलब, ओभर टाइम, रिसाउने डाक्टर, नराम्रो व्यवहार गर्ने बिरामीका आफन्तहरू। एक दिन एक्युमा एउटा बिरामी आयो, कोरोना संक्रमित। सबै डराए। माया अगाडि बढिन। टफ सेट लगाएर सास फेर्न नसक्ने अवस्था थियो। ड्युटी सकेर निस्किँदा त शरीरै काम्दथ्यो। 2 महिना त कोठा बाहिर अलग्गै सुते, आमासँग नजिक हुन डर लाग्यो। तर अस्पतालले के दियो? तिमीहरू फ्रन्टलाइन वर्कर हौ भन्ने भाषण, तर न बोनस न सम्मान। मायाकी मिल्ने साथी सरिता अहिले जापानमा छ। ऊ पनि नर्स हो, त्यहाँको भाषा सिकेपछि जापान गई। अहिले महिनाको 2 लाख भन्दा बढी कमाउँछ रे। यहाँ 15,000मा बाँच्नु, त्यहाँ 2 लाखमा बाँच्नु। तर आमा सम्झेर जान मन लाग्दैन, मायाले फोनमा भनेकी सरिताको आवाज सम्झिन्छे। यस्तै एउटा दिन अस्पतालको छतमा बस्दा माया भन्छे, सपना त थियो, तर यो सेवा गर्दा आफू नै बेहोस हुने अवस्था भयो। बिरामीको मल फेरेपछि त हात नै दुख्छ, तर कसैले धन्यवाद पनि दिँदैन। एकपटक एक्युमा सानो बच्चा ल्याइयो। डेङ्गु लागेको थियो। 3 दिनसम्म उसले रातभर निन्द्रा त्यागेर बच्चाको स्याहार गरिन्। चौथो दिन बच्चा बाँच्यो। बच्चाकी आमाले आँखामा आँसु झार्दै हात समातिन्, भगवान जस्तै हुनुहुन्छ बहिनी। त्यो दिन माया पहिलो पटक खुसीले रुन थाली। त्यस्ता पलहरू नै हुन् जसले उसलाई जिन्दगीसँग जुझ्ने हिम्मत दिन्थे। अहिले पनि धेरै नर्सहरू पढेर राजधानी आउँछन्। उनीहरूलाई माया नै सिकाउँछिन्, यो पेसा सेवाको हो, कमाईको होइन। यदि पैसाको पछि लागेकी हो भने विदेश जानु, तर सेवा गर्न चाह्यो भने साहस चाहिन्छ। तर उसको मुटुमा एक थाक लागेको छ, सेवाभाव लिएर काम गर्ने नर्सहरूलाई पनि सम्मान र सुरक्षाको अधिकार चाहिन्छ। माया अहिले सोचिरहेकी छे, लोकसेवा दिँदैछे। सरकारी अस्पतालमा पुग्न पाए केही त स्थायित्व आउँछ होला। तलब राम्रो नहोस्, कम्तीमा नियम चाहिँ पालना हुन्छ। राति ड्युटी सकेर कोठामा आउँदा थाकेको शरीर लिएर डायरी खोल्छे, आज पनि एउटी आमा खुसी भइन्। एउटाले मुस्कुराइन्। त्यसैले म जिउँछु। यो व्यथा माया मात्र होइन, हजारौं नेपाली नर्सहरूको वास्तविक व्यथा हो। उनीहरू बिरामीको जीवन बचाउँछन्, तर आफ्नै जीवनमा सङ्घर्ष गरिरहेका छन्। राज्यले यी नर्सहरूलाई तलब मात्र होइन, सम्मान दिनु पनि जान्नुपर्छ। केही महिनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा माया गुरुङले पछिल्लो पटक आकाश हेरी। आँखा रसाए। ब्यागको तेस्रो च्यानमा राखिएको आमाको मखमली टीका, केही अक्षता र गाउँको माटोले भिजेको पत्रले उसलाई नर्माइरहेको थियो। आमा, म कमाउन होइन, आफूलाई बाँच्न जापान जान लागेकी छु, त्यो वाक्य उसले आफूलाई 100 पटक दोहोर्याएकी थिए। काठमाडौँमा 5 वर्ष नर्सिङ गरेपछि मायाले थाहा पाई, यहाँ न सेवा सुरक्षित छ न भविष्य।
दिनमा 12 घण्टा काम, रातमा थप ड्युटी, तलब अझै पनि 15,000। अस्पतालले भन्यो कोरोनाको कारण बोनस कट भयो। साथीहरू एकपछि अर्को विदेश जान थाले। जापान गएकी सरिता दिदीले भनेकी थिए, माया यहाँ सेवा पनि छ, पैसा पनि, र सबैभन्दा ठूलो कुरा सम्मान छ। मायाले काम गर्दै भाषा कक्षा सुरु गरिन्। चौथ 4 पास गरिन्। एजेन्टका पछि लागेर ऋण काटेर उडान तय भयो। टोक्योको चिसो रात, अजनबी सहर, अजनबी भाषा अनि एउटी नेपाली नर्स माया। पहिलो रात कोठा सानो थियो, तर मनका आकांक्षा ठूलो। सपना देखेकी छु, अब त त्यो साकार पार्नुपर्छ, उसले मनमनै भनी। नयाँ नर्सिङ होममा काम सुरु भयो। उसले बेलायतमा सिकेको सबै अभ्यास काम लाग्यो। सहकर्मीहरू नम्र थिए, तर भाषा ठूलो चुनौती। तर माया डराइनन्। बिरामीले हात समाउँदा मुस्कुराउँथिन्। अगानाइसिमासु भन्थिन्, जसको अर्थ हुन्थ्यो तपाईको हेरचाह गर्न म यहाँ छु। मायाको कामसँगै मनभित्रका पीडाहरू फेरि बिउजिन थाले। एकजना वृद्ध बिरामी ताकासी ओजिमा उसलाई आफ्नै बुबा जस्तो लाग्थ्यो। उनको ख्याल गर्दा उसले बुबाको सम्झना गरिन्, जसले 10 वर्ष कतार बसेर उसलाई पढाएका थिए। मेरो छोरी ठूलो नर्स बन्नुपर्छ, बुबा भन्थे। तर माया नर्स हुँदा नहुँदै बुबा क्यान्सरले बाँचेनन्। जापानमा काम गरिरहँदा उसले अक्सर आमालाई भिडियो कल गर्थी। म ठिक छु आमा, जापानीहरू त मलाई माया सान भन्छन्। आमाको अनुहारमा मुस्कान देखेर माया भित्रैभित्र रोएकी हुन्थिन्। 3 वर्ष बित्यो। माया अब जब 2 पास भइसकेकी थिए। उसलाई नर्सिङ होमबाट नै प्रमोसन दिइयो, हेड नर्स। तलब 4 लाख जापानी येन, झन्डै 4 लाख नेपाली रुपैयाँ। मैले कहिल्यै सोचेको थिइनँ सेवा र सम्मान एकै ठाउँ पाइन्छ भनेर, उसले डायरीमा लेखिन्। उहाँको दिन अब फरक थियो। बिहान 7 बजे काम सुरु। 35 जना बिरामीको रिपोर्ट भाषा अनुवाद गर्दै अन्तर्राष्ट्रिय बिरामीहरूको व्यवस्थापन। 5 बजे कोठा फर्किएर आमालाई कल। अब माया पैसा मात्र कमाउँदै थिएनन्, गाउँको सपना बुन्दै थिइन्। हाम्रो गाउँमा एउटा नर्सिङ होम खोल्न पाए, उसले आमालाई भनी। आमाले हाँस्दै उत्तर दिनुभयो, त्यो त म पनि सोचिरहेकी थिएँ छोरी। त्यसपछि उनले हरेक महिना बचत गर्न थालिन्। नेपाल फर्केर गाउँमा माया हेल्थ केयर सेन्टर खोल्ने योजना बनाइन्। 5 वर्षपछि माया जापानबाट बिदामा नेपाल फर्किइन्। विमानस्थलमा आमा रोइरहनु भएको थियो अनि गाउँका दिदीबहिनीहरूको अनुहारमा गर्व थियो। हामी पनि विदेश जाने सपना देख्न सक्छौं, एउटी सानी बहिनीले भनिन्। मायाले गाउँमै 10 लाख लगानी गरेर एउटा सानो क्लिनिक खोलिन्। 4 जना स्टाफ, 2वटा बेड, निशुल्क परामर्श अनि नर्सिङ छात्रवृत्ति पनि सुरु गरिन्। आज माया गुरुङको नाउँ सेवा र सम्मानको प्रतीक बनेको छ। उहाँ जापान फर्किएर पनि वर्षको 3 महिना नेपाल आउनुहुन्छ क्लिनिक हेर्न। एकजना बिरामीको मुखबाट सुनेको वाक्यले उहाँको आँखा रसाउँछ, माया बहिनी, तपाई भगवान हुनुहुन्छ। सेवा यस्तो पनि हुन्छ भन्ने त तपाईलाई देखेपछि थाहा भयो। उपसंहार। यो माया मात्र होइन, हजारौं नेपाली नर्सहरूको कथा हो। विदेश जानु सजिलो छैन, भाषा, संस्कार, पीडा र एक्लोपन सबैसँग लड्नुपर्छ। तर जहाँ सम्मान छ, सेवा त्यहाँ अझै उज्यालो हुन्छ। यदि राज्यले नर्सहरूको दुःख बुझ्थ्यो भने माया जस्ता नर्सहरू विदेश जानुपर्ने थिएनन्। म पैसा होइन, सम्मान खोज्न विदेश गएको थिएँ। अब त्यो सम्मान फर्केर आफ्नै माटोमा बाँड्न चाहन्छु। माया गुरुङ।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।